नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा अकबर बीरबलको कथा भन्ने क्रममा आज पनि दुईवटा कथा। पहिलो कथा हरियो घोडाको रहर। एक दिन अकबर र बीरबल घोडा चढेर आगरा सहर घुम्दै थिए। सहरको मध्य भाग भएर उनीहरू एउटा सुन्दर र विशाल तलाउनेर पुगे। चारैतिर हरियालीले ढाकेको, रंगीबिरंगी फूलहरूले सिँगारिएको रमणीय वातावरणको बीच भागमा रहेको तलाउ देखेर राजा मोहित भए। यस्तैमा उनको मनमा अनौठो विचार आयो, यदि यस्तो सुन्दर ठाउँमा हरियो घोडा चढेर घुम्न पाए कति आनन्द हुन्थ्यो होला। छेउमै रहेका बीरबलले राजाको मनको कुरा बुझे र राजाले सुन्ने गरी बिस्तारै भने, हुन त हो नि महाराज, तर के गर्नु, हरियो घोडा पाउनै असम्भव छ। राजालाई पनि बीरबलको कुरा ठिक हो भन्ने लागेको थियो। ज्ञानी राजा अकबरलाई हरियो घोडाको चाहना मात्र भएको हो, पाइन्छ भन्ने होइन। उनी बीरबलको विद्वता र चतुराईको परीक्षा लिन चाहन्थे। राजा बीरबलको नजिक गएर भने, बीरबल, तिमीले हरेक पटक मेरो मनको इच्छा पूरा गरिदिएका छौ, हर किसिमले मलाई सहयोग गरेका छौ। यतिखेर मेरो मनमा एउटा अनौठो इच्छा जागेको छ, के मेरो इच्छा पूरा गरिदिन्छौ? महाराज भन्नुहोस् न, त्यो कस्तो इच्छा हो? बीरबलको आग्रह सुन्ने बित्तिकै उनले 7 दिनभित्र एउटा हरियो घोडा खोजेर ल्याइदिन आदेश दिए। यो सुनेर बीरबल अक्क न बक्क भए, तर यतिखेर राजाको आदेशको विरोधमा कुनै राय दिनु उपयुक्त नभएको ठानी स्वीकृति जनाए। बीरबलले 6 दिनसम्म घोडा खोजे जस्तो नाटक गरे। सातौं दिन उनी राजसभामा उपस्थित भए, शिर झुकाएर राजालाई अभिवादन गरे। यतिकैमा अकबरले व्यङ्ग्यात्मक भावमा भने, बीरबल, तिमी हरियो घोडामा चढेर आएका छौ भनेको त एक्लै, त्यो पनि पैदल, किन आफूले गरेको कबुल पनि बिर्सियौ? कहाँ हुनु महाराज, हिन्दुस्तानका कुना कुना गई खोजेर बल्ल तल्ल एउटा हरियो घोडा भेटाएँ। मैले त्यसको मालिकलाई सम्झाइ बुझाइ घोडा ल्याउन कति प्रयास गरेँ, तर घोडाको मालिकले दुईवटा शर्त राखेर मलाई फर्काइदियो। त्यसैले सरासर त्यहीँबाट यहीँ आउँदैछु। बीरबलको कुरा सुनेर राजा निकै उत्सुक भए। हरियो घोडा पाउन असम्भव नै छ, तर पनि बीरबलले बनाएको योजना उनी जान्न चाहन्थे। त्यसैले राजाले भने, के शर्त हो, छिटो भन न। महाराज, घोडाको मालिकले राखेको पहिलो शर्त अनुसार घोडा लिन हजुर स्वयं जानुपर्नेछ। ल ठिक छ, यो शर्त मलाई स्वीकार्य छ। अर्को शर्त के हो त्यो पनि भन त। महाराज, मालिक आफ्नो घोडालाई एक असाधारण घोडा ठान्दछ, त्यसैले आइतबारदेखि शनिबारसम्मका 7 दिन ऊ कसैलाई पनि आफ्नो घोडा दिन्न भन्छ। उसको शर्त के छ भने राजा घोडा लिन साताका 7 दिन बाहेक अरू कुनै पनि दिन आउनु पर्नेछ। बीरबलका यस्ता कुरा नबुझेर राजा एकछिन टोलाइरहे, तर केही क्षणमै जुङ्गामा ताउ लगाउँदै हाँस्न थाले। असम्भवलाई पनि सम्भव जस्तै गरी सहज रूपमा प्रस्तुत गरेकोमा राजा अत्यन्त खुसी भए र बीरबलको अद्वितीय प्रतिभाको कारण उनको प्रशंसा गर्न थाले। दर्शकवृन्दहरू, त्यसै गरी अर्को अकबर बीरबलको कथा रहेको छ, 100 मानिसको एउटै विचार। एक दिनको कुरा हो, अकबर र बीरबल शाही बगैँचामा घुम्दै थिए। राजा चुपचाप पूर्वतिर हेरेर टोलाइरहेका थिए। उनी केही कुरा सोचिरहे जस्तो देखिन्थे। यो देखेर बीरबलले भने, महाराज के भयो, किन टोलाइरहनु भएको छ? तिमीले ठिक भन्यौ बीरबल, भर्खरै मेरो दिमागमा एउटा कथनको सम्झना भयो। जति मुख त्यति कुरा। म सोच्दैछु के मानिसहरू कथन अनुसार व्यवहार गर्छन्? राजाले आफ्नो जिज्ञासा बीरबल समक्ष राखे। महाराज, मानिस कथन अनुसार व्यवहार गर्दैनन्, मानिसको व्यवहार अनुसार कथन बनाइन्छ। एउटा अर्को कथन पनि छ, के सुन्न चाहनुहुन्छ? बीरबलले स्वाभाविक रूपमा भने, भन न बीरबल, त्यो कुन कथन हो? राजाले जिज्ञासा प्रकट गरे। तपाईको कथनको ठिक विपरीत अर्को कथन पनि छ, 100 मानिसको एउटै विचार। बीरबलले राजालाई थप जिज्ञासु बनाए। अकबर बीरबललाई यतिमै छोड्न चाहँदैनथे। कुरा लम्ब्याउने प्रयास गर्दै उनले भने, केवल कथन भनेर मात्र हुँदैन बीरबल, त्यसलाई सिद्ध गरेर पनि देखाउनुपर्छ। राजाको चाल राम्रोसँग बुझेका बीरबलले कथनको विषयमा कुरा गरेर समय बर्बाद गर्नु राम्रो नहुने कुरा राख्दै प्रसङ्ग बदल्ने प्रयास गरेर भने, महाराज, सबै स्वार्थी व्यक्ति एउटै कुरा सोच्दछन्, यति सानो कुरामा किन समय खेर फाल्ने? तर राजाको लिडेढिपीको अगाडि बीरबलको केही जोर चलेन। बीरबलले शाही तलाउको पानी फालेर तलाउ खाली गर्न नोकरहरूलाई आदेश दिए। तलाउ पुरै खाली भएपछि सहरभरि हल्ला पिटाए। राजाको आज्ञानुसार आजै राति एक एक लोटा दुध ल्याएर तलाउमा हाल्नु भनी सहरवासीलाई आदेश दिन लगाए।
अर्को बिहान कर्मचारीहरूबाट थाहा भयो, रातभर तलाउमा दुध हाल्न आउने मानिसहरूको भिड लागेको थियो। राजालाई साथमा लिएर बीरबल पोखरीमा गए। पोखरीमा केवल पानी नै पानी देखेर दुवै छक्क परे। राजा आफ्नो आदेशको ठिकसँग पालना नभएकोमा रिसले चुर भए। उनलाई नागरिकहरूले यसरी आदेशको अवहेलना गर्छन् भन्ने कुराको पटक्कै विश्वास भएन। उनलाई शङ्का भयो, या त घोषणा राम्रोसँग भएन या नागरिकहरूले बुझेनन्। होइन भने किन आफ्नो ज्यान सङ्कटमा पारेर पानी खनाउँथे? महाराज, हजुरको जस्तो विचार सबै मानिसको कहाँ हुन्छ र? सत्य कुरा के हो भने मानिसहरूले जानी बुझिकनै पानी खन्याएका हुन्। यसबाट 100 मानिसको एउटै विचार भन्ने कथन पुरै चरितार्थ हुन्छ। बीरबलले जति सम्झाउने प्रयास गरे पनि राजाले स्वीकार गर्न सकेनन्। राजा यसरी असमञ्जसमा परेको देखेर आश्वस्त पार्दै उनले भने, महाराज, यो कुरालाई म सजिलै प्रमाणित गरेर विश्वास दिलाउन सक्छु, तर आजै राति हामी व्यापारीको रूप धारण गरेर सहर जानुपर्छ। हजुर छिट्टै तयार हुनुहोस्। व्यापारीको रूप धारण गरेका अकबर र बीरबल सहर घुम्दै एउटा सुनारको घरमा पुगे। गहना किन्न आएको अभिनय गर्दै उनीहरू गहना हेर्न थाले, साथै यताउताको कुरा पनि गर्दै रहे। यतिकैमा अघिल्लो रातको प्रसङ्ग पनि कोट्याए। यी पक्का व्यापारी हुन् भन्ने कुरामा विश्वस्त भएको सुनारले आफ्नो राय प्रकट गर्दै भन्न लाग्यो, के राजाले भन्दैमा हुन्छ? नागरिक हुनुको नाताले उनको आदेश हामी मान्छौँ, तर हाम्रो पनि केही हक छ, हामी पनि केही विचार गर्न सक्छौँ। बेफाकमा दुध लगेर तलाउमा लगेर खन्याउँछ? के हामी मूर्ख छौँ र? आखिर सबैजना दुध लिएर जान्छन् भने म एकजनाले पानी लगेर के फरक पर्छ र? राति कसैले देख्ने पनि होइन, यसकारण मैले त लोटामा पानी लगेको थिएँ, कानी निराएर बिस्तारै सुनारले भन्यो। राजा आश्चर्यमा परे। यसैगरी उनीहरू धेरै मानिससँग सोधपुछ गरे। सबैको मुखबाट सुनारले भने जस्तै कुरा निस्कियो। राजा विश्वस्त भएको महसुस भएपछि बीरबलले भने, महाराज, अरू मानिसहरूसँग पनि सोधपुछ गर्ने कि? यस्तो पनि हुँदो रहेछ? आश्चर्यमा परेका राजाले भने, बीरबल, तिमीले ठिक कुरा गरेका रहेछौ। तिम्रो कुरासँग म बिल्कुलै सहमत छु। आखिर सबै स्वार्थी मानिस एउटै कुरा सोच्दा रहेछन्। 100 मानिसको एउटै विचार। मनमा नै यही कथन दोहोऱ्याउँदै राजा खित्का छोडेर हाँस्न लागे। तपाईलाई आजको अकबर बीरबलको कथा कस्तो लाग्यो र कथाहरू कस्तो लाग्दैछन् कृपया कमेन्ट गर्नुहोला।